जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलवाड नहोस्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी संरचनाको प्राविधिक परीक्षण सुरु। स्वास्थ्य मन्त्रालयको भवन काम लाग्ने अवस्थामा नरहेको इन्जिनियर एसोसिएसनको भनाई। जेनजी आन्दोलनमा ध्वस्त सिजी डिजिटल पार्कको अवलोकनमा अर्थमन्त्री रामेश्वर खनाल। निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने अर्थमन्त्री रामेश्वर खनालको प्रतिबद्धता। मुगलिन नारायणगढ सडक 20 घण्टा भन्दा बढी समयदेखि अवरुद्ध हुँदा हजारौं यात्रु अलपत्र। नारायणगढ मुगलिन सडकको तुइन खोला पुलमा खसेको पहिरो हटाउन सुरु। सडकको अवस्थाको जानकारी तुरुन्तै दिएर पुनर्स्थापनामा लाग्न सहरी विकास मन्त्री कुलमान घिसिङको निर्देशन। संसद विघटन राष्ट्रपतिको परिस्थितिजन्य निर्णय, अब चुनावको विकल्प छैन भन्दै काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। संविधानलाई ट्र्याकमा फर्काउनका लागि निर्वाचनको विकल्प नभएको काङ्ग्रेस नेता शेखर कोइरालाको दावी। कोइराला निवासबाटै पुनः लोकतन्त्रको विकुल फुकिने शेखर कोइरालाको विश्वास। विशेष महाधिवेशनको बारेमा निर्णय गर्न छिट्टै काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्ने। जेनजी पुस्ताको सहभागिता र उनीहरूको मागलाई सम्बोधन गर्ने गरी काङ्ग्रेस पार्टी अगाडि बढ्ने। तत्कालीन ओली नेतृत्व सरकारको हटका कारण मुलुक राजनीतिक शून्यतामा पुगेको माओवादी केन्द्रको आरोप। कम्युनिस्ट नेताहरूले भने परम्परागत शैलीले देश बन्दैन। कार्यपालिका सहित राज्यका तीन अङ्गमाथि भएको आक्रमणको छानबिन गरी दोषीलाई कारवाही गर्न एमाले नेता ठाकुर गैरेको माग। बिग्रिएको व्यवस्था फर्काउँदै भ्रष्ट नेतालाई नहटाएसम्म मुलुक नबन्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। पत्रकारलाई धम्की दिने नेकपा एमालेका नेता महेश बस्नेत लगायतलाई कारवाही गर्न नेपाल पत्रकार महासंघको माग। मध्य प्रदेश सभा सञ्चालनका लागि क्षतिग्रस्त संरचनाको सरसफाई सुरु। मध्य प्रदेश सभाको बैठक असोज 7 गते बस्ने। मध्य प्रदेश सरकारले दिने सेवा दशैंपछि पूर्ण रूपमा सञ्चालन हुने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। मध्य प्रदेश सरकारले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका प्रदेशमा स्थायी बसोबास रहेका शहीदका परिवारलाई राहत स्वरूप 2,50,000 प्रदान गर्ने। गण्डकीमा आगजनी र तोडफोडबाट भएको क्षतिको प्राविधिक अध्ययन सुरु। नेपाल इन्जिनियर्स एसोसिएसनले स्थलगत निरीक्षण गरी क्षतिको तथ्याङ्क सङ्कलन थाल्यो। अशोक राई र मोहम्मद रिजवान अन्सारी बीच भेटवार्ता, पार्टी एकताबारे छलफल। प्रतिबन्धमा परेकाले चलखेल बढेपछि जेनेभाले भन्यो नेपाल रेडक्रसलाई स्वार्थी गतिविधिको बन्धक नबनाओस्। गभर्निङ बोर्ड बैठक अघि नेपाल रेडक्रसको सङ्कट समाधान गर्न आइएफआरसी को पुनः आग्रह। चाडपर्व लक्षित यातायात व्यवस्थापन गर्न सम्बन्धित निकायलाई ऊर्जा मन्त्री घिसिङको निर्देशन। जेनजी आन्दोलनको प्रभाव दशैंमा सहुलियत दरमा खसी बोकाएर च्याङ्रा बेच्ने खाद्य कम्पनीको योजना स्थगित। खसी किन्ने क्रममा नेपालगञ्जमा झडप, एकजनाको मृत्यु, 5जना घाइते। अरानीको राजमार्गका विभिन्न स्थानमा पहिरो, दशैंका सामान बोकेका कन्टेनर अलपत्र। तातोपानी सडक अवरुद्धको 50 दिन, 50 अर्बमा सामान बाटोमै कोहिन थाले।